टुरिस्टहरू आउँछ नि त यहाँनिर, यस्तोहरू घुमाउने घरहरू जस्तो बनाएको छ। त्यो जानु चाहिँ गएको छैन म पनि हो, त्यस्तो टाइम पनि हुँदैन। अब चाहिँ निस्केको अफिसबाट निस्केर चाहिँ अब जाँदैछु। त्यो तेल हालेर जानुपर्छ नि त। अब ओह्रालो तेल त पाउँदैन, पेट्रोल पम्पबाट हालेपछि पाउँछ नि त। त्यही भएर जाँदैछु। पेट्रोल पम्पबाट तेल हाल्छु। यहाँ तपाईँहरूलाई बाटोहरू देखाउँछु कस्तो रहेछ। त्यही त बजार काटेर अहिले भर्खर निस्केँ, त्यो त जाँदैछु। यस्तो छ। अब चाहिँ धर्को गोदाममा आउनु आँट्यो। धर्को गोदामबाट चाहिँ यता चेकपोस्टबाट चाहिँ ओह्रालो जानुपर्छ नि त, त्यही भएर जाँदैछु। धर्को गोदाम आइपुगेँ। बाटो चाहिँ यस्तो छ नि त, बाटो चाहिँ यस्तो छ ओह्रालोको चाहिँ। यहाँ त केही छैन, अलिक भए पनि साह्रै उयो छैन नि त, अलिक बाटो चाहिँ यस्तो छ। अब चाहिँ तपाईँहरूलाई देखाउँछु। मेरो टायर चिप्लो छ नि त, त्यही भएर अस्ति पनि लडेको छु। यस्तो छ। त्यताबाट चाहिँ मङ्गलजुङ जान्छ नि त। मङ्गलजुङ नागरी तपाईँहरू पोखरुङहरू पनि जानु सक्छ यो बाटो। पोखरुङको गाडीहरू पनि हिँड्छ नि त यो बाटो। प्रायः बाटो चाहिँ अत्तापत्ता पनि छ नि त। यहाँ त अथवा केही छैन, राम्रै छ नि त यहाँ चाहिँ। अब ओह्रालोतिर चाहिँ अलिकति कस्तो छ नि त बाटो, यस्तो छ ओह्रालो चाहिँ, त्यति होइन। अलिक तलतिर देखाउँछु तपाईँहरूलाई ओह्रालो। यो चाहिँ भर्खर सुरुवात मात्रै हुँदैछ बाटोको। टुरिस्टहरू चाहिँ प्रायः आउँछ नि त यता, र पनि अब अलिकति यता बाटो घिनलाग्दो, उता अर्को बाटो आयो भने चाहिँ राम्रै हुन्छ। गोपालबाट पनि आउँछ नि त बाटो, गोपाल फाटकबाट। त्यो चाहिँ हामीलाई चाहिँ लामो पर्छ बाटो, माथि पर्छ। प्रायः गाडी टुरिस्टहरूको चाहिँ त्यताबाट आउँछ नि त। म चाहिँ यताबाट सिधै पर्छ र एक राउन्ड घुम्नुपर्छ र यताबाट आउँछु बिस्तारै भए। यहाँबाट चाहिँ यस्तो छ बाटो चाहिँ, बाटो चाहिँ यस्तो खतम छ कि यहाँ, यस्तो छ बाटो चाहिँ, याद गर्नुहोस् होला। अब यहाँबाट चिप्लिनु थालिहाल्यो हो बाटो चाहिँ, बिस्तारै कुदाउनुपर्छ कि। अब हतार नगरे पनि अब सामान छ छन त, अब बार्नु भन्दा पनि अब आफूले जोगिने टेन्सन छ नि त। सामान बार्नु त भइहाल्छ, तर आफ्नो बाटो चाहिँ हेर्नु पऱ्यो नि त। यस्तो चाहिँ चिप्लिँदैछ, के गर्नु, जानै पऱ्यो। जहाँ पनि पैसा कमाउनु भनेको कहाँ सजिलो हुन्छ त होइन। यस्तो छ बाटो। अनि फेरि त्यहाँको मान्छेले फेरि बुझ्दैन, त्यत्रो सामान लगेर गएको हुन्छ, न फोन उठाउँछ, कतिले चाहिँ यस्तो छ। के भयो, लड्यो के हो?
गरम भयो नि त। त्यहाँ चाहिँ माथि ब्याग राख्दाखेरि चाहिँ ल भयो।
भाइ पनि यहाँ छ नि त, तर भाइले चाहिँ ब्याग पुस्दो रहेछ, माथि राखेको थिएछ नि त। बाइक चाहिँ यहाँ छ भाइको, त्यही भएर अब सँगै जान्छु। अब चाहिँ निस्केको त्यहाँबाट भाइलाई भेटौँ त। ल नानालाई भेटेको थियो नि त, त्यो भएर त्यस्तो छ नि त, पुरा जोगाउनुपर्छ। यस्तो छ, चिल्लो छ नि त बाटो चाहिँ, टायर पुरा चिल्लो भएर चाहिँ यस्तो रिक्सी हुन्छ कि।
डेन्जर डेन्जर बाटो काटिँदै गयो। र पनि ओह्रालोमा त स्कुटीको भन्नु सक्दैन, ब्रेक कति बेला लाग्छ कति बेला जान्छ त्यो थाहै हुँदैन। र पनि म त ओह्रालो प्रायः ओह्रालो त न्युट्रलमै जान्छु, किनकि लड्यो भने झन् स्कुटी स्लिप हुन्छ। एउटा काट्यो। अब यो फेरि यहाँबाट पनि यस्तै छ अन्त बाटो चाहिँ यतिको ठिकै छ बाटो। टर्निङमा यस्तो छ माटो हो। अब यो माटोमा साह्रै ढल्काउनु पनि हुँदैन, उयो गर्नु पनि हुँदैन, फिस्लिहाल्छ हो। त्यो भएर चाहिँ जोगेर कुदाउनु होला सबलाई भन्छु। यहाँ मङ्गलजुङको फिलहालको बाटो चाहिँ यस्तो छ, त्यो रामबाङ जाने बाटो छ। यहाँ चाहिँ गाउँहरू आउँछ, जाँदैछ तल। यस्तो छ रामबाङको चाहिँ, त्यो भएर टुरिस्टहरू प्रायः आउँछ नि त। फुलहरू मजाले फुलेको रहेछ। यो देख्दा गरेको त पारीको मङ्गलजुङहरू भन्छ नि त यसलाई चाहिँ। खोलाहरू पनि यहीँ छ, रामबाङ खोलाहरू प्रायः। हामी चाहिँ तल आइपुगेँ, त्यो भएर चाहिँ अहिले चाहिँ जाँदैछु। यस्तो छ गाउँहरू चाहिँ रामबाङको। यहाँ ताबाको बेसी होमस्टेहरू पनि यतै छ नि त, नेवार होमस्टे अरे यहाँनिर। अन्त यस्तो छ, यसै रामबाङको पुल ब्रिज आइपुगेँ। यहाँ फुलहरू मजाले फुलिरहेको रहेछ नि त। यहाँ चाहिँ पार्क छ नि त। यस्तो छ, साहित्य वेदीहरू पनि यतै छ नि त प्रायः। रामबाङको चाहिँ यहाँनिर चाहिँ उयो रहेछ स्विमिङ पुल। अहिले भ्यायो भने चाहिँ स्विमिङ गरेर आउँछु होला। चारैतिर दोकानहरू छ। त्यति बेला चाहिँ भिडियो पनि बनाएको थिइनँ नि त। यस्तो ओह्रालो आउँदाखेरि डेन्जर हुन्छ। भिडियो बनाउँदा लडेर बनाउँछ, भिडियो बनाउँदा नबनाउँदाखेरि चाहिँ कस्तो लडिन्थ्यो नि त। यो होमस्टेकोहरू हो नि त, स्विमिङ पुलहरू पनि रहेछ। यो होमस्टे हो नि त, यहाँ स्विमिङ पुल पनि रहेछ होमस्टेमा, मजाको रहेछ, पौडी खेल्दा रहेछ। यसो बाटो चाहिँ यहाँबाट चाहिँ अलिक मजाको छ नि त, पिचै छ बाटो, राम्रो छ। चाहिँ मङ्गलजुङको ग्राउन्डमा आइपुगेँ। चाले ग्राउन्ड भन्छ नि त, प्रायः फुटबलहरू हुन्छ यता ग्राउन्ड। बाटो चाहिँ राम्रो छ नि त। यता पर देख्दा गरेको छ नागरीहरू हो, त्यहाँ पुग्नुपर्छ हामी। यस्तो छ बाटो चाहिँ, यो चाहिँ राम्रो छ नि त बाटो चाहिँ, यता पिचै पिच बाटो। यो उकालो उँभो बनाउनु सकेन बाटो, जति बनाए पनि त्यतिकै। अहिले चाहिँ नागरीबाट अब निस्केको, त्यही त नागरीको चाहिँ देखाउनु पाइनँ। त्यो त सामान बाँड्नुमा हतार थियो, त्यही भएर पुरा कल गर्नुपर्छ नि त, आउँदैन त आउँदैन, छोडी माग्छ। र पनि अब सामान बाँडेर निस्किसकेको। यहाँ सङ्गम बजार छेउबाट भिडियो गर्दै गएको। यस्तो छ नागरीको बाटो चाहिँ। जाँदैछु अहिले चाहिँ फेरि फर्केको नि त। एउटा चाहिँ कहाँबाट आएछ नि त, रामबाङ खोलाको सामान, त्यही भएर अब त्यो दिएर चाहिँ जान्छु। एकछिन मङ्गलजुङमा बसेर जान्छु होला। यस्तो छ बाटो चाहिँ यताको त राम्रो छ नि त। अब उकालो फेरि मिरिक जाँदा धुलो धुलो भएर जानुपर्छ। त्यो अघिको बाटो जस्तो देख्नुभयो होला, आएको थिएँ मैले। त्यो बाटो चाहिँ फेरि ऊ पारि देख्दा गरेको नागरी त्यहीँनिर सामान दिएर आएको नि त। त्यत्रो गाउँ त जानु पर्दैन, र पनि माथि स्ट्यान्डसम्म त जानुपर्छ। त्यो भएर चाहिँ त्यहीँनिर सामान दिएर आएको। यस्तो छ नागरीको चाहिँ, ठिकैको छ आज दिन। यो चाहिँ मङ्गलजुङको गोदाम नागरी टी गार्डन। यस्तो छ, बन्द भएर छ अहिले। यस्तो रहेछ, यस्तो छ। यो चाहिँ सङ्क्रमण गाउँ भन्छ नि त यसलाई।
स्पिड कुदाउँछ भनेर होला। खोलै पछि अहिले चाहिँ यहाँ आइपुगेँ नि त। यहाँ चाहिँ मन्दिर छ, यहाँ चाहिँ रामबाङको मन्दिर हो। यस्तो छ, तर फुलहरू मजाले फुलेको रहेछ। रामबाङ खोला चाहिँ यस्तो छ। अहिले पानी हाल्दो रहेछ नि त, अलिक सफा गर्छ होला। सफा गरेपछि चाहिँ त्यहाँ चाहिँ राम्रो हुन्छ। यहाँनिर चाहिँ शहीद वेदीहरू छ नि त। यहाँनिर हिजो अस्ति त्यो पहिरोले उयो गएकोहरू यहाँनिर शहीद वेदी बनाएको छ नि त। यहाँ चाहिँ यस्तो छ मजाको पार्क। यहाँनिर फुलहरू मजाले फुलेको छ नि त अहिले, त्यो देख्दै गरेको यस्तो छ नि त। यहाँ चाहिँ अहिले डोजरले काम गर्दो रहेछ। खोला पनि अलिक सानो रहेछ नि त। यस्तो छ, यस्तो छ अहिले चाहिँ। यहाँनिर चाहिँ भगवान्को मूर्ति रहेछ, शङ्कर भगवान्को। यस्तो छ। यो चाहिँ प्रायः होमस्टे छ नि त। बाटो चाहिँ भएन, तर होमस्टे दामी दामी छ यहाँनिर। उकालो छ हेर्नु, उता बिहान आएको बाटो यस्तो उकालो छ। यस्तो धुलोहरू छ बाटो, अन्त गाडी स्कुटीहरू त्यसै लड्छ नि। अन्त तलतिर मान्छे त लडिरहेछ भनेपछि त अन्त गाडी त अन्त लड्छ नि हौ। अन्त स्कुटी त्यसै लड्छ नि, मान्छे राम्रो मान्छे त लडिरहेछ भनेपछि भुइँतिर लापरवाही भइरहेछ भनेपछि अन्त र हामी जस्तो त अन्त स्कुटीहरू त लड्छै लड्छ। त्यही भएर चाहिँ यता चाहिँ जोगिएर कुदाउनुहोस् होला। बाटो चाहिँ यस्तो छ, र आए पनि ओह्रालो चाहिँ बाटो चाहिँ यस्तो छ है। अहिले चाहिँ के बनायो भने पनि यस्तो छ अहिले चाहिँ बाटो। जग्गा जग्गा त्यही त। यो रामबाङ जाने बाटोमा चाहिँ ड्राइभरहरूलाई यस्तो टेन्सन हुन्छ कि अब बाटो हेरेरै अब बाटो कस्तो चाहिँ घिनलाग्दो भएको छ त्यो त अब पिच हुने हो, पिच भयो भने त्यो चाहिँ अहिले चाहिँ बाटो छ नि त ओह्रालोमा, त्यही माथि अलिकति पानी परेको होस् चिप्लेर उयो हुन्छ। यहाँ चाहिँ यस्तो रहेछ। अब चाहिँ माथि आयो नि त मेन रोड छेउमा। यहाँ आएर चाहिँ अलिक ढुक्कै हुन्छ। हेर्नु न बाटो यस्तो धुलो उडिरहेछ। त्यसो यहाँ आएर चाहिँ यस्तो ढुक्क भयो रोडमा। गाडीहरू पनि रङ साइडको अन्त डाइरेक्ट ओभरटेक गर्छ, अन्त चाहिँ भएको छ। होइन कि। अहिले त अफिस आइपुगेँ। अफिस आएर सामानहरू अपडेट गरिसकेँ। अब चाहिँ घर जान आँटेको। त्यही त आजको भिडियो चाहिँ यहीँसम्म हो। तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला मेरो भिडियोमा। हुन्छ, thank you.